नेपाली कांग्रेसभित्र चर्चाको शिखरमा रहिरहने व्यक्ति हुन् महामन्त्री गगन थापा। गगनको वाकपटुता र चातुर्यताका कारण आम जनतामाझ उनको क्रेज र राब्ता पार्टी सभापतिको भन्दा बढ्दो छ। पार्टीका सभापति कुनै सभा सम्मेलनमा जाँदा त्यति भिड लाग्दैन जति गगन थापा जाँदा नेता, कार्यकर्ता र जनताको ओहिरो हुन्छ। शनिबार गगन पार्टीको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्न सिन्धुली पुगेका थिए। गगन सिन्धुली पुग्दा उनको स्वागतमा अगाडि पछाडि गाडीको लस्कर, नेता कार्यकर्ताहरूको बाक्लो जुलुस, सुरक्षाकर्मी सहितको साइरनवाला गाडी, पञ्चेबाजाको टोलीले गरेको स्वागत लाग्थ्यो कुनै राष्ट्र प्रमुखकै स्वागतका लागि तयारी भइरहेको थियो। गगन दाई हाई हाई, गगन भाइ हाई हाईका चर्का चर्का नारा लागेका थिए। त्यसो त हुनलाई गगन अहिले पार्टीका महामन्त्री र प्रतिनिधि सभाका सदस्य मात्रै हुन्, तर उनको स्वागतमा देखिएको दृश्य आलोचनाको विषय बन्यो। हुन त यो स्वागत गगनले कमाएका हजारौं प्रशंसकहरूले गरेका हुन्। उनको उपस्थितिले खुसी हुने जनता र नेता कार्यकर्ताले गरेका हुन्। त्यसमा आलोचना गर्नुपर्ने विषय नभएको कतिपयले बताए पनि उनका अगाडि र पछाडि कुदेका लावा लस्कर गाडीहरूको सुविधा उनलाई कसले दियो भन्दै कतिले आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले ती गाडीको व्यवस्था कसले गर्यो भन्दै चर्को आपत्ति जनाए। सांसद सिंहले कांग्रेसका महामन्त्री थापालाई भ्रष्ट र बिचौलियाले घेरेको आरोप समेत लगाए। दक्षिणी भारतको फिल्मी शैलीमा सयौं गाडी लिएर हिँडेको भन्दै त्यो लोकतन्त्र हो भन्दै अमरेशले गगनलाई प्रश्न उठाएका थिए।
नेपाली जनता लोकतन्त्र प्रेमी हो, लोकतन्त्र प्रेमी रहन्छन्, तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यस कारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो।
79को आम चुनावमा काठमाडौँ 4बाट निर्वाचित सांसद गगन पछिल्लो समय तराई मधेस केन्द्रित हुँदै गएका छन्। 79कै चुनावमा गगन काठमाडौँ छोडेर तराईबाट चुनाव लड्ने चर्चा थियो। बालेन शाह, रासोपा लगायतकाहरूको उदयले आगामी 84मा भने गगनलाई काठमाडौँ छोड्नुपर्ने अवस्था आउने कतिपयको तर्क छ।